सरकारले आगामी 10 वर्षभित्र ऊर्जा क्षेत्रमा ठूलो रूपान्तरण गर्ने लक्ष्यसहित ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 तयार पारेको छ। यस रणनीति अनुसार 2092 सालसम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने, जसमध्ये 13,500 मेगावाट आन्तरिक खपत गर्ने र बाँकी 15,000 मेगावाट निर्यात गर्ने लक्ष्य राखिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव सन्दीप कुमार देवको संयोजकतामा गठित समितिले 20 पृष्ठको रणनीति पत्र ऊर्जा मन्त्री समक्ष प्रस्तुत गरेको हो। यो रणनीति शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची अन्तर्गत तयार गरिएको हो, जसले ऊर्जा क्षेत्रलाई नेपालको आर्थिक विकासको प्रमुख आधारका रूपमा स्थापित गर्ने लक्ष्य राखेको छ। रणनीति अनुसार बुढी गण्डकी 1200 मेगावाट, अप्पर अरुण 1061 मेगावाट र दुधकोशी 670 मेगावाट लगायत 15 प्रमुख आयोजना 10 वर्षभित्र सम्पन्न गरिनेछन्। यससँगै सौर्य ऊर्जामा पनि जोड दिएको छ, जसअनुसार 2 वर्षभित्र 1000 मेगावाट भन्दा बढी सौर्य विद्युत उत्पादन हुने अपेक्षा गरिएको छ। निजी क्षेत्रको सहभागितासहित कुल 14,000 मेगावाट सौर्य ऊर्जा उत्पादन गर्ने योजना रहेको छ। ऊर्जा आपूर्ति सुनिश्चित गर्न 24वटा उच्च क्षमताका प्रसारण लाइन निर्माण गरिनेछ। साथै सब स्टेसन क्षमता 40,000 एमभिए पुर्याइने लक्ष्य राखिएको छ। स्मार्ट मिटर जडान, भूमिगत विद्युत लाइन तथा वितरण प्रणाली सुधारलाई पनि प्राथमिकता दिएको छ। हाल प्रति व्यक्ति 450 युनिट रहेको विद्युत खपतलाई 10 वर्षभित्र 1500 युनिट पुर्याउने लक्ष्य छ। यसका लागि विद्युतीय चुलोमा अनुदान दिने र ग्यास अनुदान क्रमशः हटाउने नीति अपनाइनेछ। सरकारी कार्यालय, होटल तथा सेवा क्षेत्रमा ऊर्जा दक्ष उपकरण प्रयोगलाई प्रोत्साहन गरिनेछ। त्यस्तै सार्वजनिक यातायातमा विद्युतीय सवारी प्रवर्धन, चार्जिङ स्टेसन विस्तार तथा उद्योगहरूमा पेट्रोलियम आधारित प्रणालीलाई विद्युतीय प्रणालीमा रूपान्तरण गरिनेछ। नेपालले उत्पादन गरेको अतिरिक्त विद्युत मुख्यतः भारततर्फ निर्यात गर्ने योजना बनाइएको छ। उच्च माग हुने साझाको समस्या निर्यात केन्द्रित गरी अधिक आर्थिक लाभ दिने रणनीति तय गरिएको छ। जलाशययुक्त आयोजनाहरूलाई पनि माग अनुसार सञ्चालन गरिनेछ। रणनीतिले नेपाल विद्युत प्राधिकरणमा संरचनात्मक सुधार, निजी क्षेत्रको सहभागिता विस्तार तथा कानुनी जटिलता समाधानलाई प्राथमिकता दिएको छ। साथै प्रभावकारी कार्यान्वयनका लागि कडा अनुगमन प्रणाली लागू गरिनेछ।